यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हरियाणाको जिन्दमा भारतको पहिलो हाइड्रोजन रेलगाड़ीलाई प्रस्थान गराउनुभयो। उहाँले 14,000 करोड़ रूपियाँ भन्दा बढी मूल्यका विभिन्न विकास परियोजनाहरूको शिलान्यास र लोकार्पण पनि गर्नुभयो। समुद्री प्रशासन महानिदेशालयले जहाज मालिकहरूलाई होर्मुज जलडमरू मध्य हुँदै यात्रा गर्ने जहाजहरूमा भारतीय नाविकहरूलाई तैनात नगर्न निर्देश दिएको छ। युरोपेली संघले पाकिस्तानको मानव अधिकारको स्थितिप्रति गम्भीर चिन्ता व्यक्त गर्दै भनेको छ, व्यापारिक लाभ उठाउन अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पालना गर्न आवश्यक छ। मौसम विभागले अरुणाचल प्रदेश, असम, मेघालय र ओडिसाका केही भागहरूमा आज भारी वर्षाको पूर्वानुमान गरेको छ र भारतकी PV Sindhu Japan Open badminton टुर्नामेन्टको सेमी फाइनलमा पुगेकी छिन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज हरियाणाको जिन्द रेलवे स्टेशनदेखि सोनीपत बीच चल्ने भारतको पहिलो हाइड्रोजन ट्रेनलाई प्रस्थान गराउनुभयो। यो हाइड्रोजनबाट चल्ने रेलको शुरूआत रेलवे क्षेत्रमा स्वच्छ र टिकाऊ परिवहन अपनाउने दिशामा एक महत्वपूर्ण कदम हो। यस अवसरमा प्रधानमन्त्रीले हरियाणामा 12,470 करोड़ भन्दा अधिकको राष्ट्रिय राजमार्ग परियोजनाहरूको लोकार्पण र शिलान्यास गर्नुभयो र राष्ट्रलाई समर्पित गर्नुभयो। श्री मोदीले 157 किलोमिटर लामो दिल्ली अमृतसर कत्रा एक्सप्रेसवे राष्ट्रलाई समर्पित गर्नुभयो। यो ग्रीनफील्ड करिडोर 667 किलोमिटर लामो दिल्ली अमृतसर कत्रा एक्सप्रेसवेको एक हिस्सा हो। यो एक्सप्रेसवेले दिल्ली र कत्रा बीचको यात्रा समयलाई लगभग 14 घण्टाबाट लगभग 6 घण्टामा घटाउनेछ, जबकि दिल्ली र अमृतसर बीचको यात्रा समय लगभग 8 घण्टाबाट 4 घण्टामा घटाउनेछ। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय रेलवेमा विगत 12 वर्षमा महत्वपूर्ण परिवर्तन आएको उल्लेख पनि गर्नुभयो। उहाँले भन्नुभयो, हरियाणाले हालैका वर्षहरूमा विकासको नयाँ चरण देखेको छ र प्रगतिको बाटोमा अगाडि बढ़िरहेको छ। श्री मोदीले देशको पहिलो हाइड्रोजन ट्रेनको शुभारम्भले जिन्दलाई भारतको इतिहासमा विशेष स्थान दिएको बताउनुभयो।
भविष्य में जब भी हाइड्रोजन ट्रेन का जिक्र आएगा तो जींद का, सोनीपत का, हरियाणा का नाम भी आएगा ही आएगा। मैं आप सभी को, पूरे देश को भारतीय रेल की आधुनिकता से जुड़े इस बड़े कदम के लिए बहुत बहुत बधाई देता हूं।
प्रधानमन्त्रीले हालै विश्वका 3 वा 4 देशहरूमा मात्र हाइड्रोजन ट्रेनहरू सञ्चालन गर्ने क्षमता रहेको बताउनुभयो। उहाँले भन्नुभयो, भारतको हाइड्रोजन रेलमा 3200 अश्व शक्तिको पावर क्षमता छ, जसले यसलाई विश्वको सबैभन्दा शक्तिशाली र सबैभन्दा लामो हाइड्रोजन सञ्चालित रेलहरूमध्ये एक बनाउँदैछ। समुद्री प्रशासन महानिदेशालय डीजीएमएले अर्को सूचना नभएसम्म होर्मुज जलडमरू मध्य पार गर्ने जहाजहरूमा भारतीय नाविकहरूलाई तैनात नगर्न निर्देश दिएको छ। जहाज मालिकहरू, जहाज प्रबन्धकहरू, भर्ती र नियुक्ति सेवाहरूको लागि लाइसेन्स प्राप्त कम्पनीहरूलाई नयाँ सल्लाह जारी गरिएको छ। खाडी क्षेत्रमा बिग्रन्दै गएको सुरक्षा स्थिति र व्यापारी जहाजहरूमाथि हालै भएका आक्रमणहरूलाई ध्यानमा राख्दै महानिदेशालयले यो सल्लाह जारी गरेको हो। सुन्नुहोस् एक रिपोर्ट।
यह परामर्श खाड़ी क्षेत्र में बिगड़ती सुरक्षा स्थिति और हाल के दिनों में व्यापारिक जहाजों पर हुए हमलों को देखते हुए जारी किया गया है। महानिदेशालय का कहना है कि इन घटनाओं से संघर्ष प्रभावित क्षेत्र में कार्यरत नाविकों और व्यापारिक जहाजों के लिए जोखिम काफी बढ़ गया है। समुद्री प्रशासन ने स्पष्ट किया है कि भारतीय नाविकों की सुरक्षा, संरक्षा और कल्याण के साथ साथ भारतीय जहाजों की सुरक्षा उसकी सर्वोच्च प्राथमिकता है। आपातकालीन स्थिति में महानिदेशालय ने सभी नाविकों और जहाजों से महानिदेशालय संचार केंद्र या भारतीय नौसेना के सूचना संलयन केंद्र हिंद महासागर क्षेत्र से तत्काल संपर्क करने की सलाह दी है। दीपेंद्र की रिपोर्ट के साथ समाचार कक्ष से जागृति शर्मा।
निर्वाचन आयोगले आज नयाँ दिल्लीमा अखिल भारतीय मीडिया सम्मेलन 2026 आयोजना गरेको छ। सम्मेलनको उद्देश्य निर्वाचन प्रक्रियासित सम्बन्धित महत्वपूर्ण पक्षहरूमा छलफल गर्नु र मानिसहरूलाई सही र भरपर्दो निर्वाचन जानकारी प्रसारण गर्न मिडियाको भूमिकालाई सुदृढ पार्नु थियो। सम्मेलनमा मिजोरम लगायत देशभरिका पत्रकार र निर्वाचन अधिकारीहरूले भाग लिए। निर्वाचन आयोगका वरिष्ठ अधिकारीहरूले निर्वाचन व्यवस्थापन, डिजिटल प्रविधि र सूचना प्रसारसित सम्बन्धित विभिन्न विषयहरूमा प्रस्तुति दिए। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। युरोपेली संघले पाकिस्तानको मानव अधिकारको स्थितिको बारेमा गम्भीर चिन्ता व्यक्त गरेको छ। संघले चेतावनी दिएको छ कि 2027 देखि Generalized Scheme of Preferences Plus अन्तर्गत व्यापार लाभहरूमा पाकिस्तानको निरन्तर पहुँच संशोधित जीएसपी ढाँचा अन्तर्गत अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको पालनामा निर्भर हुनेछ। यी टिप्पणीहरू युरोपेली आयोग र विदेश मामिला तथा सुरक्षा नीतिका लागि युरोपेली संघका उच्च प्रतिनिधिद्वारा तयार पारिएको 2023 देखि 25 अवधिको लागि नवीनतम संयुक्त निगरानी रिपोर्टमा गरिएको थियो। रिपोर्टमा भनिएको छ कि समीक्षा अवधिमा पाकिस्तानले जीएसपी प्लस ढाँचा अन्तर्गत आफ्नो दायित्वहरू पूरा गर्नमा कमीहरू प्रदर्शन गरेको छ। आकलन अनुसार पाकिस्तान धेरै क्षेत्रहरूमा पछाडि परेको छ र कानूनको शासन र नागरिक समाजको लागि संकुचित ठाउँको बारेमा चिन्ता व्यक्त गरिएको छ। गिलगिट बाल्टिस्तान विधानसभाले सर्वसम्मतिले एक प्रस्ताव पारित गरेको छ। यसमा पाकिस्तानको संघीय सरकारलाई पहाड़ी क्षेत्रका मानिसहरूलाई अस्थायी प्रान्तीय दर्जा र संवैधानिक तथा राजनैतिक अधिकार प्रदान गर्न अनुरोध गरिएको छ। दुवै पक्षको समर्थनमा पारित यो प्रस्ताव हिजोको सत्रमा संसद सदस्य जलाल अली शाहले पेश गर्नुभएको थियो। यसमा गिलगिट बाल्टिस्तानको मुक्तिको ऐतिहासिक पृष्ठभूमि, त्यसपछिका प्रशासनिक सुधारहरू र राष्ट्रिय संवैधानिक ढाँचामा यसको एकीकरणको लागि संवैधानिक संयन्त्रहरूको रूपरेखाको उल्लेख गरिएको छ। भारतको सबैभन्दा ठूलो विश्वव्यापी वस्त्र सम्मेलन भारत टेक्स 2026 आज नयाँ दिल्लीमा सम्पन्न भयो। यस सम्मेलनमा वस्त्र निर्माण, उसको आदान प्रदान, नवाचार र लगानीको लागि एक अग्रणी विश्वव्यापी गन्तव्यको रूपमा देशको स्थितिलाई अझ बलियो बनाएको छ। 4 दिवसीय सम्मेलनको उद्देश्य अन्तर्राष्ट्रिय साझेदारीलाई सुदृढ पार्ने, व्यापार र लगानीलाई बढावा दिने र सम्पूर्ण वस्त्र मूल्य श्रृंखलालाई एउटै मञ्चमा प्रदर्शन गर्नु थियो। भारत र विदेशका प्रदर्शकहरू, खरिददारीहरू, लगानीकर्ताहरू, नीति निर्माताहरू र उद्योग सरोकारवालाहरूले सम्मेलनमा भाग लिएका थिए। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले आज नयाँ दिल्लीमा 45 नयाँ आयुष्मान आरोग्य मन्दिरहरूको उद्घाटन गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै मुख्यमन्त्रीले सरकार मानिसहरूलाई उनीहरूको घर नजिकै राम्रो स्वास्थ्य सेवा प्रदान गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले आज दिल्लीमा 415 भन्दा बढी आयुष्मान आरोग्य मन्दिरहरू सञ्चालनमा रहेको र 1100 भन्दा बढी आयुष्मान आरोग्य मन्दिरहरूको चाँडै लक्ष्य हासिल गरिने पनि बताउनुभयो। मौसम विभागले आज अरुणाचल प्रदेश, असम, मेघालय र ओडिसाका केही भागहरूमा भारी वर्षाको पूर्वानुमान गरेको छ। बिहार, छत्तीसगढ़, पूर्वी मध्य प्रदेश, पूर्वी उत्तर प्रदेश, झारखण्ड, नागाल्याण्ड, मणिपुर, मिजोरम र त्रिपुरा, उत्तराखण्ड, विदर्भ, पश्चिम बंगाल, सिक्किमका केही भागहरूमा पनि मध्यमदेखि भारी वर्षा हुने पूर्वानुमान गरिएको छ। ओडिसाको पुरीमा भगवान जगन्नाथको विश्व प्रसिद्ध रथयात्रा आज एक महत्वपूर्ण आध्यात्मिक पड़ाउमा पुगेको छ। भगवान बलभद्र, देवी सुभद्रा र भगवान जगन्नाथका भव्य रथहरू ग्रान्ड रोडमा आफ्नो औपचारिक।
यात्रा पूरा गर्दै श्री गुण्डिचा मन्दिर नजिकै स्थित शारदा बालीको पवित्र मन्दिरमा पुगेका छन्। जापान ओपन ब्याडमिन्टनमा दुई पटककी ओलम्पिक पदक विजेता पीभी सिन्धु सेमी फाइनलमा पुगेकी छिन्। जापानकी पूर्व विश्व च्याम्पियन नोजोमी ओकुहाराले महिला एकल क्वार्टर फाइनलमा फिर्ता लिएपछि सिन्धुले वक ओभर पाएकी छिन्। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हरियाणाको जिन्दमा भारतको पहिलो हाइड्रोजन रेलगाड़ीलाई प्रस्थान गराउनुभयो। समुद्री प्रशासन महानिदेशालयले जहाज मालिकहरूलाई होर्मुज जलडमरू मध्य हुँदै यात्रा गर्ने जहाजहरूमा भारतीय नाविकहरूलाई तैनात नगर्न निर्देश दिएको छ र मौसम विभागले अरुणाचल प्रदेश, असम, मेघालय र उडिसाका केही भागहरूमा भारी वर्षाको आज पूर्वानुमान गरेको छ। यसका साथै समाचार पूरा भयो।